एपबाट एक्जाम दिनको लागि चाहिँ हजुरले पहिला सुरुमा एपमा जानुभएपछि यो मेनुमा जाने, अनि त्यसपछि यहाँ ई क्लासरुम देख्नुहुन्छ। ई क्लासरुममा क्लिक गर्नुभएपछि यहाँनिर सेट आएर बसेको हुन्छ। अनि जस्तै आज हुने एक्जामको चाहिँ हाम्रो असिस्टेन्ट सब इन्जिनियर मधेस पहिलो पत्र सेट 8 भनेर छ। यसमा क्लिक गर्नुभएपछि यहाँनिर अहिले चाहिँ टाइमिङ चलिरहेको छ यहाँ तल, एक्जाम स्टार्ट इन भनेर। यहाँनिर अब जस्तै 3 घन्टा 20 मिनटको बाँकी देखाइरहेको छ नि टाइमिङ हो। अब ठ्याक्कै तपाईँको 7:30मा चाहिँ यो खुल्छ। 7:30 बजेदेखिबाट एक्जाम दिने हो। 7:30 बजेबाट 8:15सम्ममा चाहिँ हजुरले दिइसक्नुपर्ने हुन्छ। 8:15सम्म दिइसकेर चाहिँ सबमिट गरिसकेको हुनुपर्छ। यसरी चाहिँ दिनु होला। यदि केही प्रब्लम भयो, आएन भने चाहिँ मलाई कल अथवा म्यासेज गर्न सक्नुहुन्छ नि। नोट्स हेर्नको लागि चाहिँ हजुरले पहिला एप ओपन गर्नुभएपछि हजुरले यो मेनुमा जाने, अनि त्यसपछि यहाँनिर हजुरले सर्च गर्नु रिडिङ मटेरियल्स भनेर। अनि रिडिङ मटेरियल्स भनेर सर्च गर्नुभएपछि यो आउँछ। अनि यसमा क्लिक गरिसक्नु भएपछि यहाँ चाहिँ नोट्सहरू अपलोड भएको हुन्छ। अब जस्तै हिजोको चाहिँ हाम्रो यो जुन अगाडि 3 दिनको क्लासमा चाहिँ सर्वेको चाहिँ च्याप्टर कम्प्लिट भयो र आज चाहिँ नोट अपलोड भइसकिसकेको छ। यसको चाहिँ यहाँनिर यसरी पिडिएफहरू सेयर भएको हुन्छ। यहाँनिर गएर हजुरले क्लिक गर्नुभएपछि यहाँ पिडिएफ देख्नुहुन्छ। अनि पिडिएफलाई चाहिँ ओपन गरेर अनि त्यसपछि नोट्सहरू हेर्न सक्नुहुन्छ। नोट्सहरू चाहिँ हजुरले घरमा आफैले पनि बनाउनु होला, आफैले लेखेर आफैले नोट गरेर सबै राम्रोसँग राम्रो तरिकाले बनाउनु होला। योभन्दा नि अझै राम्रो तरिकाले बनाउन पनि सक्नुहुन्छ आफैले घरमा। हजुरहरूले पहिल्यै एक्जाम दिइसकेको सेटलाई रिभ्यू गर्न पनि मिल्छ। त्यो सेटलाई रिभ्यू गर्नको लागि चाहिँ हजुरले यो मेनुमा जाने, अनि त्यसपछि ई क्लासरुममा क्लिक गरिसक्नु भएपछि यहाँनिर फिल्टरवाला अप्सन देख्नुहुन्छ। फिल्टरमा क्लिक गर्नुभएपछि यहाँनिर डेट फ्रम छ। डेट फ्रममा चाहिँ त्यसमा चाहिँ हजुरले एक्जाम दिएको डेट चाहिँ हजुरलाई थाहा हुनुपर्छ। एक्जाम दिएको डेट त हजुरलाई थाहा नै भइहाल्छ, किनभने हाम्रो हरेक मङ्गलबार र शुक्रबार एक्जाम हुन्छ। ठिकै मङ्गलबार र शुक्रबारको दिन हजुरले सम्झिनु भएपछि भइहाल्यो। अब जस्तै योभन्दा अगाडिको हाम्रो एक्जाम भनेको 2 तारिकमा भएको थियो होइन। अब 2 तारिकमा तपाईँले राखेर सेट गरेर ओके गरिदिनु भएपछि अनि डेट टूमा चाहिँ आजको डेट, अब जस्तै आज 4 तारिक हो भनेपछि 4 तारिक राखेर ओके गरिदिनु। अनि त्यसपछि फिल्टर बाईमा अल नै भइहाल्यो, सब्जेक्टमा पनि अल नै राखेर एप्लाई फिल्टर गर्नुभएपछि अस्तिको सेट यहाँ आउँछ होइन। अस्ति चाहिँ हाम्रो असिस्टेन्ट सब इन्जिनियर मधेस पहिलो पत्र सेट 8को एक्जाम भएको थियो भनेपछि यो सेटमा क्लिक गर्नुभएपछि अनि रिभ्यूवाला अप्सन देख्नुहुन्छ यहाँ तल। त्यसपछि रिभ्यूमा क्लिक गर्नु, अनि त्यसपछि यसरी चाहिँ क्वेसनहरू हेर्न मिल्छ हजुरले। जस्तै कतिवटा क्वेसन रङ भएको थियो, कतिवटा करेक्ट भयो, यो सबै पनि चेक गर्न मिलि नै हाल्यो। यसरी हजुरले नेक्स्ट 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 गर्दै पहिलाको क्वेसनहरू रिभ्यू गर्न पनि मिल्छ। यो तरिकाबाट चाहिँ गर्नु होला है।